नमस्ते, यस भिडियोमा पनि हामी युनिट 10 इन्डिसेसको सर्ट क्वेसन एन्सर कन्टिन्यू गर्छौँ र यसमा इन्डिसेसमा दुईवटा पार्ट छ। एउटा चाहिँ 10.1 भनेर इन्डिसेसको सिम्प्लिफिकेसनसित छ, त्यसपछि चाहिँ हाम्रो 10.2 मा चाहिँ एक्सपोनेन्सियल इक्वेसनसित छ। मैले यो एकैचोटि सुरु गरेको छु, 10.1 र 10.2 चाहिँ यो चाहिँ एकैचोटि सुरु गरेको छु। त्यसैले यसमा मैले 10.2 मा चाहिँ यस भिडियोमा चाहिँ आज हामी एक्सपोनेन्सियल इक्वेसन सुरु गर्छौँ। र तपाईहरुले पढ्ने बेला चाहिँ पहिला 10.1 को सर्ट क्वेसन एन्सर पढ्नुभयो होला, लङ क्वेसन एन्सर पढ्नुभयो होला, त्यसपछि बल्ल एक्सपोनेन्सियल इक्वेसन पढ्नुभयो होला। मैले चाहिँ यो इन्डिसेसको सिम्प्लिफिकेसन र यो इक्वेसनवाला क्वेसन चाहिँ मैले एकैचोटि लिएको छु, त्यसैले चाहिँ मैले यसमा डाइरेक्ट 10.2 मा एक्सपोनेन्सियल इक्वेसन सुरु गरेँ। र यसमा हामीलाई सल्भ भनेको छ। सल्भमा चाहिँ आज हामी यो चारवटा क्वेसन गर्छौँ यस भिडियोमा। र मैले फर्स्ट क्वेसन यस्तो खालको छ। र यो फर्स्ट क्वेसन गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। र यो सल्भवाला क्वेसन चाहिँ हामीले क्यालकुलेटरबाट पनि गर्न मिल्छ र यसलाई चाहिँ मैले क्यालकुलेटरबाट पनि कसरी गर्ने त्यो पनि सिकाउँछु। र मैले अब यो क्वेसन लिइसकेको छु। अब हामीले यसमा के लेख्न मिल्छ भने 3 को पावर 2x plus 1 लाई चाहिँ मैले अहिलेको लागि यसलाई चाहिँ मैले 3 को पावर 2x plus 1 नै लेखेँ। र यो 9 लाई के लेखेँ भने 9 लाई चाहिँ हामी 3 स्क्वायर लेख्न सक्छौँ 9 लाई, र यो पावरलाई चाहिँ मैले जस्तै त्यस्तै लेखेँ। अनि हामी अब यो a को पावर m power n छ भने यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, m n लेख्न सक्छौँ। यो पावरहरू मल्टिप्लाई गर्न सक्छौँ, त्यसैले यसलाई चाहिँ 2 इन्टु 2x minus 1 हुन्छ है। यो दुईवटा मल्टिप्लिकेसन हुन्छ। अब यसमा मैले मेरो फर्स्ट भिडियोमा के भनेको थिएँ भने जस्तै तपाईँको a को पावर x equal to a को पावर y छ भने त्यो बेला चाहिँ के हुन्छ, x equal to y हुन्छ है। सम्झिनको लागि के गर्दा हुन्छ तपाईँले यो 3 र 3 है, यो दिमागमा काट्नु होला, यो एक्चुअलमा चाहिँ नकाट्नु होला तपाईँहरूले, यसरी यो दिमागमै काट्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ, यो 2x plus 1 equal to 2 into 2x minus 1 हुन्छ है। अब यहाँ मैले 2x plus 1 लेखेँ, 2 इन्टु 2x भनेको 4x हुन्छ, 2 इन्टु माइनस 1 भनेको माइनस 2 हुन्छ। यसरी नकाट्नु होला है, तपाईँहरूले कपीमा नकाट्नु होला, यो चाहिँ जस्ट दिमागमा माइन्डमै यसरी काट्नु होला तपाईँहरूले। मैले यहाँ बुझाउनको लागि मात्र काटेको हो। 2x plus 1 भयो। अब यसमा यो 4x minus 2 भयो। अब यो 2 यो 4x हामीलाई x को भ्यालु पत्ता लगाउनु पर्छ, त्यसैले यो 4x लाई मैले यता लिएर आएँ, त्यो आउँदाखेरि माइनस 4x हुन्छ र यो प्लस 1 लाई यता ल्याउँदाखेरि के हुन्छ, माइनस 1 हुन्छ। त्यसैले 2x minus 4x minus 2 minus 1 भयो। अब यसमा 2x minus 4x भनेको चाहिँ कति हुन्छ, माइनस 2x हुन्छ, माइनस 2 माइनस 1 भनेको के हुन्छ, माइनस 3 हुन्छ। दुईतिरै माइनस माइनस छ भने यसलाई काट्न मिल्छ, त्यो गर्दाखेरि पोजिटिभ हुन्छ, इक्वेसनमा चाहिँ काट्न मिल्छ है। र यसमा 2x equal to कति हुन्छ, अब 2x equal to 3 हुन्छ र x equal to कति हुन्छ, 3 डिभाइड बाई 2 हुन्छ। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है, यो चाहिँ हाम्रो एन्सर भयो। अब यसलाई चेक गर्नुपर्छ, तपाईँले यो भ्यालु यसमा राखेर चेक गर्नुपर्छ, त्यो हाम्रो यो सेटिस्फाई गर्छ कि गर्दैन भनेर चाहिँ तपाईँले चेक गर्नु होला। रफमा गर्दैन भने तपाईँले चाहिँ के लेख्नुपर्छ, यो चेकिङ गरेर यसले चाहिँ यो भ्यालु सेटिस्फाई गर्दैन, त्यसैले यसको के हुन्न, सोलुसन हुन्न भनेर लेख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब मैले क्यालकुलेटर झिकेँ, मैले यसमा क्यालकुलेटर लिएको छु। यसलाई चाहिँ अब क्यालकुलेटरबाट कसरी सल्भ गर्ने यसलाई, जस्तै फर इक्जाम्पल मैले यहाँ एक्सलाई मैले सरी 3 छ है, 3 को पावर कति छ यसमा, पावर भनेको यो हो, दुईवटा पावर भएछ। 3 को पावर कति छ यसमा, 2x plus 1 छ र इक्वल टु छ, इक्वल टु थिच्नको लागि अल्फा क्याल्क थिच्नु होला। र फेरि के छ, 9 को पावर 2x minus 1 छ। र यसलाई क्यालकुलेसन गर्नको लागि के हुन्छ, सल्भ गर्नको लागि सिफ्ट क्याल्क थिच्नु होला। त्यो गर्दाखेरि एक्सको भ्यालु माग्छ, मैले यसमा चाहिँ 3 डिभाइड बाई 2 नै हालेँ। त्यो गर्दाखेरि यहाँ के आयो, एक्सको भ्यालु 1.5 आयो। 1.5 भनेको 3 डिभाइड बाई 2 नै हो। यसरी एक्सको भ्यालु कति रहेछ, 1.5 क्यालकुलेटरबाट आयो। अर्को चाहिँ तपाईँले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर छ कि छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। यसरी क्यालकुलेटरबाट दुईवटा भ्यालु एकैचोटि क्यालकुलेसन गर्न मिल्छ, दुई तिनवटा भ्यालु एकैचोटि क्यालकुलेसन गर्न मिल्छ यसबाट। तपाईँलाई यो नयाँ, मैले यो आज नयाँ तरिका सिकाइरहेको छु तपाईँहरूलाई, नयाँ टिप्स, क्यालकुलेटर टिप्स हो यो मेरो। अब यसमा यो दियो भने जस्तै यसलाई क्यालकुलेसन गर्छ, त्यसपछि यसलाई क्यालकुलेसन गर्छ, यसलाई दुई तिनवटा भ्यालु एकैचोटि क्यालकुलेटरले क्यालकुलेसन गर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले सेमिकोलन हाल्नुपर्ने हुन्छ। यो सेमिकोलन होइन, यसलाई के भन्छ, जे होस् यस्तो यो दुईवटा डटवाला हाल्नुपर्ने हुन्छ। यसमा अब क्याल्क थिचिदिनु भयो भने जस्तै x equal to 1.5 छ है, जस्तै यसमा मैले एक्सको भ्यालु कति छ 3 डिभाइड बाई 2 हालेँ, गर्दाखेरि 81 आयो है। जस्तै 3 को पावर 2x plus 1 भनेको कति आयो, 81 आयो है। अब अर्को भ्यालु थिच्नुभयो भने यो 9 को पावर 2x minus 1 भनेको पनि 81 आयो है। त्यसले लेफ्ट ह्यान्ड साइड र आरएचएस राइट ह्यान्ड साइड बराबर आएको हुनाले यहाँ हाम्रो सोल्युसन चाहिँ के भयो, मिल्यो है। अब हामी अर्को क्वेसन गरौँ। यो पनि सल्भ छ, यसलाई पनि अहिले मैले अन्तिममा कसरी क्यालकुलेटरबाट गर्ने त्यो पनि देखाउँछु। र यसलाई चाहिँ हामीले सल्भ भनेको एक्सको भ्यालु निकाल्नुपर्ने हो। र मैले धेरैचोटि भनिसकेको छु, जस्तै हाम्रो ए को पावर एम प्लस एन छ भने त्यसलाई चाहिँ हामी एएम इन्टु ए को पावर एन लेख्न सक्छौँ। त्यसैले यसलाई के लेख्न सक्छौँ, यसलाई चाहिँ 3 को power x into 3 square लेख्न सक्छौँ। अब यसमा पनि के छ, 3x छ, यसमा पनि 3x छ। यसलाई 3x लाई के गर्न सक्छौँ हामी, कमन लिन सक्छौँ। यसमा चाहिँ अब के हुन्छ, यो 1 हुन्छ, यसमा केही छैन भन्नु मतलब के हो, 3x into 1 हो। त्यसैले यसमा 3x झिक्दिँदाखेरि के बाँकी रह्यो, 1 बाँकी रह्यो, त्यसैले 1 भयो। प्लस यसमा के बाँकी रह्यो, 3 स्क्वायर बाँकी रह्यो है। 3 स्क्वायरको ठाउँमा मैले 9 डाइरेक्ट लेखेँ, इक्वल टु आरएचएसलाई मैले जस्तै त्यस्तै लेखेँ। अब यो भनेको 1 प्लस 9 भनेको 10 हुन्छ, equal to 10 divide by 3 छ है। जस्तै तपाईँको A into C B into C छ भने यो सी र सीलाई काट्न मिल्छ, त्यसैले मैले यो 10 र 10लाई काटेँ। त्यो गर्दाखेरि चाहिँ कति हुन्छ, यहाँ 1 हुन्छ है। त्यो गर्दाखेरि 3x equal to 1/3 हुन्छ। र मैले भनिहालेको छु, जस्तै ए को पावर माइनस एम भनेको 1 बाई ए को पावर एम हुन्छ भने 1 बाई ए को पावर एम भनेको के हुनुपर्छ, ए को पावर माइनस एम हुन्छ। यो यसलाई लेफ्ट ह्यान्ड साइडमा लिएर आएको, यसलाई आरएचएसमा गएको। जस्तै ए इक्वल टु बी छ भने बी इक्वल टु ए लेखा सरह हो यो। त्यसैले यसलाई चाहिँ मैले के लेख्न सक्छु, 1 बाई 3लाई चाहिँ 3 को पावर माइनसमा लेख्न सक्छु। अब यो बेस यसको कति छ, यसको बेस 3 छ, यसको बेस पनि 3 छ भने यसको पावरहरू के हुनुपर्छ, बराबर हुनुपर्छ। त्यसैले यसलाई दिमागमा काट्नु होला, यो माइन्डमा काट्नु होला, तपाईँले कपीमा यसरी नकाट्नु होला। मैले चाहिँ यहाँ बुझाउनुको लागि मात्र यसरी काटेँ। त्यो गर्दाखेरि चाहिँ x equal to -1 आउँछ। हाम्रो एन्सर कति आयो, x equal to -1 आयो। र यसलाई क्यालकुलेटरबाट पनि म देखाउँछु कसरी x equal to -1 आउँछ भनेर। अब क्वेसन टाइप गरौँ। यहाँ 3 को पावर छ, त्यसैले एक्स लेखेँ यसमा, प्लस फेरि 3 छ, 3 को पावर एक्स प्लस 2 छ, एक्स प्लस 2, त्यसपछि इक्वल टु छ, इक्वल टुको लागि अल्फा क्यालकुलेसन होला। त्यसपछि के छ, 10 डिभाइड बाई 3 छ। र यसलाई सल्भ गर्नको लागि तपाईँले सिफ्ट क्याल्क थिच्नुहोस्। यहाँ 1.5 छ, मैले 1.5 राखेँ यसमा। त्यो गर्दाखेरि एक्सको भ्यालु कति दियो, -1 दियो है। एक्सको भ्यालु कति दियो, -1 दियो है। यसरी तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइड र आरएचएसबाट पनि चेक गर्न सक्नुहुन्छ, त्यो मैले देखाइनँ अहिले। यसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने बुझ्नुहोस्। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ 2074मा सोधेको क्वेसन लिएको छु मैले। यसमा हामीलाई के दिएको छ, एक्सको x equal to 10 to power a, y equal to 10 to power b, x b y a equal to 100 दिएको छ। हामीलाई चाहिँ AB equal to 1 prove गर्नुपर्ने छ। र मैले यसमा चाहिँ अब x b y a equal to 100बाट सुरु गरेँ र यो x equal to 10a छ, त्यसैले मैले अब एक्सको ठाउँमा 10a हाल्छु। त्यो हाल्दाखेरि के हुन्छ, यसमा एक्सको ठाउँमा के हालेँ मैले, 10a हालेँ र यो पावर बीलाई मैले जस्तै त्यसै लेखेँ। यो डट भनेको डट भयो। वाइको ठाउँमा अब के हाल्छु, 10 को पावर बी हाल्छु र यो ए भनेको जस्तै त्यस्तै छ। मैले धेरैचोटि भनिसकेको छु, ए को पावर एम एन छ भने एएमएन हुन्छ यो भनेको। त्यसैले यसमा 10ab हुन्छ, बी इन्टु ए भनेको नि एबी लेख्न सक्छौँ हामी। र यो यसमा पनि 10 भएको हुनाले यो 100लाई पनि 10मा हामी बेस बनाउँछौँ, यो 100लाई पनि हामी 10वाला बेस बनाउँछौँ। त्यो गर्दाखेरि के हुन्छ, 10 स्क्वायर हुन्छ। अब मैले ए को पावर एम इन्टु ए को पावर एन भनेको कति हुन्छ, भनेको ए को पावर एम प्लस एन हुन्छ। त्यसैले 10 को पावर एबी इन्टु 10 को पावर एबी भनेको के हुन्छ, 10 को पावर एबी प्लस एबी हुन्छ। र आरएचएसलाई मैले जस्तोको त्यस्तै लेखिरहेको छु। एबी प्लस एबी भनेको के हो, 10 को पावर 2ab हो है। एबी प्लस एबी भनेको 2ab हो। त्यसैले यो आरएचएसलाई चाहिँ मैले के गरेको छैन, जस्तोको त्यस्तै लेखिरहेको छु। अब यो इक्वल टु छ, यो दुईवटा इक्वल टु हुनको लागि यदि हाम्रो बेस इक्वल छ भने के हुन्छ, यो बेस इक्वल छ है, यसलाई यसरी काट्न मिल्छ है, तर दिमागमा मात्र काट्नु होला, कपीमा नकाट्नु होला। 2ab equal to 2 हुन्छ है। अब यो 2 र 2 पनि काट्न मिल्छ, यसलाई चाहिँ यसरी काट्न पाइन्छ, 2 इक्वल टु 2। अब यसरी 2 र 2 काट्दाखेरि के हुन्छ, 1 हुन्छ है। त्यसैले यसमा चाहिँ के हुन्छ, एबी इक्वल टु 1, यसरी एबी इक्वल टु 1 हुन्छ। अब अर्को क्वेसन हेरौँ, यो चाहिँ लास्ट क्वेसन हो यस भिडियोको। यसमा चाहिँ हामीले x y z equal to 1 छ, यो पनि हाम्रो पास क्वेसन हो, एसएलसीमा सोधेको क्वेसन हो। र हामीलाई चाहिँ यसमा ए इक्वल टु बीको पावर एक्स दिएको छ, बी इक्वल टु सीको पावर why दिएको छ र सी इक्वल टु एको पावर जेड दिएको छ। र मैले चाहिँ सुरु कहाँबाट गरेँ, ए को पावर ए इक्वल टु बीको पावर एक्सबाटै सुरु गरेँ। अब यसमा बी भनेको कति छ, सिवाई छ है। यो बी भनेको सिवाई हाल्छौँ है हामी, यो बीमा हामी के हाल्छौँ, बी इक्वल टु सिवाई हाल्छौँ यो बीमा। त्यसैले ए इक्वल टु कति हुन्छ, सी, बीको ठाउँमा सिवाई लेख्यौँ, यो एक्स भनेको एक्स भयो है, किनकि बी इक्वल टु सिवाई छ। अब यो के हुन्छ, यो पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ। त्यसैले यो भनेको why into x भनेको हामी एक्स why लेख्न सक्छौँ, अथवा तपाईँले why x जे लेख्दा पनि हुन्छ। अब हामीलाई यो सी ए इक्वल टु सीको पावर एक्स why भयो है। फेरि यसमा हामीलाई के थाहा छ, सी इक्वल टु एको पावर जेड थाहा छ है। त्यसैले अब सीको ठाउँमा हामी के हाल्छौँ, ए को पावर जेड हाल्छौँ। त्यसैले सीको ठाउँमा हामी के हाल्छौँ, सीको ठाउँमा ए को पावर जेड हाल्यौँ है, किनकि हामीलाई सी इक्वल टु एजेड थाहा छ। र अब के हुन्छ, यो पावरहरू मल्टिप्लाई हुन्छ है। जेड इन्टु एक्स why भनेको कति हुन्छ, एक्स why Z लेख्न मिल्छ, जेड इन्टु एक्स वाइलाई एक्स why Z लेख्दा हुन्छ, जेड एक्स why लेख्दा पनि हुन्छ। हामी चाहिँ अर्डरमा लेख्दाखेरि चाहिँ एक्स why Z हुन्छ र यसलाई ए मात्र छ भने ए को पावर 1 लेख्न मिल्छ यसलाई। अब यो के छ, यो बेसहरू बराबर छ है। यहाँ पनि बेस भनेको चाहिँ जस्तै तपाईँको ए को पावर एक्सलाई चाहिँ हामी, एलाई चाहिँ हामी के भन्छौँ, बेस भन्छौँ है, यसलाई बेस भन्छ। र एक्सलाई चाहिँ हामी के भन्छौँ, इन्डेक्स अथवा यसलाई चाहिँ एक्सपोनेन्ट, यो अथवा मैले चाहिँ खालि भन्ने चाहिँ पावर है, यसलाई चाहिँ पावर एक्स छ, यसलाई चाहिँ हामी इन्डेक्स भन्छ है। त्यसैले अब बेस बराबर छ भने यो ए र ए काट्नुहोस्, तर यसरी तपाईँले कपीमा चाहिँ नकाट्नुहोस्, माइनमा मात्र काट्नु होला। मैले यहाँ सजिलोको लागि मात्र यस्तो गरेँ। 1 इक्वल टु एक्सवाइजेड आयो, 1 इक्वल टु एक्सवाइजेड हो भने एक्सवाइजेड इक्वल टु कति हुन्छ, 1 हुन्छ। यसरी यो क्वेसनलाई यसरी सल्भ गर्न सकिन्छ। र यसमा केही कन्फ्युजन भयो भने तपाईँहरूले मलाई यहाँ मेरो फेसबुक पेजको लिङ्क दिएको छु, मेरो फेसबुक पेजको नाम पनि दिएको छु मैले, त्यसमा गएर तपाईँहरूले मलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा मेरो यो च्यानलमा तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले एन्सर दिने प्रयास गर्छु। Thank you.